सो हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। New day new vlog morning अनि सनराइज सनसेट त भन्दैन नि बुढी त्यसलाई। सो गाइज हामी चाहिँ मामा घर आएको थियौँ, थाहै होला पहाड। अनि मेरो बुढी यहाँ चिया खाँदैछ, चिया बसेर खाँदै थियो। आऊ माथि मन्दिर देखाउँछु, सबै देखाउँछु भनेको। अनि हाम्रो घर चाहिँ ऊ माथि त्यो पछाडिको डाँडा छ नि, पुरानो घर के बेचेको घर हो, त्यही हो। घुम्न जाम्ला भनेको, अटोमा जाम्ला है बुढा भन्छ क्या। यो घुम्न जाने भए अटोमा किन जाने त, मजाले हेर्दै जाने होइन र। मन छ कि छैन बुढी तिमीलाई जाने?
मन त छ तर म हिँड्नै सक्दिनँ।
हिँड्न सक्दिनँ। हिजो त्यो पुलबाट यहीँ आउँदाखेरि कम सरापिएले। आम्मा, म भने खुसी भइरहेको बुढीलाई लिएर आएँ भनेर, यो भने सरापिराखी यति टाढा ल्याउने गरे, अटो पनि नचढाउने गरे। बल्ल बल्लका घर आइपुगेँ, भेरीमा हाम फाली। पछाडिको ब्लगमा हेर्नुभयो होला। अनि मेरो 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 अगाडि पनि पहाड, मेरो पछाडि पनि पहाड।
भेरीमा हाम फालेको तर भिडियो हेर्न आउँछ यार।
यतातिरको धान त छैन क्या, अलिअलि पाक्न लाहा।
ऊ हेर न, त्यस्तो डाँडोमा पनि कौराले पक्की घर बनाएको क्या, दुई तले घर।
कहाँ बनाउन त त्यो डाँडो होइन, तेरो बोटचोरको बाटो गयो त्यहाँ।
ऊ त्यहाँ
बोटचोर त्यो बाटो, त्यो बाटोको माथितिरको घर हो त्यो डाँडो भन्दी। ऊ माथि डाँडोमा त घर छ, बादलले छेके क्या अहिले पुरै। त्यो सूर्य निस्किन लागेको पनि बादलले रोकिदियो। सो म चाहिँ यो कुलदेवताको मन्दिर हो मामाहरूको, यही देखाउन ल्याएको थिएँ बुढीलाई।
क्या दामी छ नि तर।
अनि भित्र जान मिल्छ किन भनेर सोध्दै थिएँ, तेरो कुलदेवता भनेर भित्र जान मिल्ने कस्तो कुरा गर्छु यार, आफ्नैमा गयो नि अरूकोमा जाने सोध्छ कि, हेर्न फाले कि। सो गाइज अहिले चाहिँ बिहान मर्निङको 7-8 कति बजे छ होइन। मेरो बुढीले उठायो मलाई।
अब चाहिँ हामी
अब चाहिँ हामी कहाँ जान्छौँ हेर्दै गर्नु होला होइन, भिडियो नछोडेर हेर्दै गर्नु होला। अनि भिडियो नछोडेर हेर्दै गर्नु होला। अब चाहिँ हामी कहाँ जान्छौँ होइन, मेरो बुढीलाई कहाँ कहाँ घुमाउने हो। यसले त कहीँ घुमाइने, आफ्नो मामा घर लगेर भिडियो बनाउन नि दिनदिनै हेरिरहन् के, राख राख हेरिरहेछन् राख भनेको।
के हो क्या नायकमा झुक्ने क्या
ल सो अलराइट गाइज, हामी चाहिँ सो के गाइज हामी चाहिँ अब कहाँ जाँदैछौँ बुढी?
मेला। यो खाँचोमा नचलाएर क्यामेरा
मेला जाँदैछौँ होइन हामी। एक दिनको मेला हो अरे, कस्तो हुन्छ थाहा छैन, त्यही पनि घर बस्नुभन्दा घुम्न आएको, घुमेर आइदिउँ भनेर भान्जालाई लिएर। भान्जा कति पायो पैसा?
400।
हामी यस्तो बेलामा 10 रुपियाँ लगेर मेला जान्थ्यौँ कि आम्मामा, यिनलाई त 500 चाहियो गरिब। अझ पुगेन गरे, अझ बापै पुगेन गरे। हिँड छिटो,
म त भाडा दिन्न अटोवाला काखमा बस्छ नि।
भेरी पनि एउटा कस्तो पोरै पानी आएको छ नि।
म भाडा दिन्न अटोवाला काखमा बस्छ नि।
हिँड्दै जाऊँ न बरु उताबाट पुलबाट सिधै के जङ्गल जङ्गलको बाटो।
अहो सक्दैन म हिँड्न।
थाहा बाटो, बाटो थाहा?
कति लामो हो बाटो, कति लामो हो बाटो।
हामी एकचोटि त्यो पोहोर साल त्यो के हो त्यो बोके चढाउन के चढाउन गयो मन्दिर गयो बेला हो, त्यति बेला हिँड्दै त गएको हामी। सो के गाइज हामी चाहिँ हिँड्दैछौँ होइन, एकैछिन ढिलो के एकैछिन त्यहाँ के उभिएको थियो मेरो भान्जाले र मेरो बुढीले मलाई जितिए बसेकी के त्यसको टाइम आहा पेट दुखेछ, त्यही पनि रहर त भइगयो जाने, रहर मानेर आयो। अब हिँड्न सकी छैन, अब यहाँबाट अटो पाइन्न, उहीँ पुल कटेपछि अटो पाउने। हिँड बुढी, किन बसेको हो र? उठ उठ उठ। त्यस्तै हुन्छ क्या त नि, माथि हल्का माथि सिमल दुईचोटि बेटाएर पाइन्ट। सो गाइज हामी चाहिँ जाँदैछौँ, हिँड क्या अगाडिबाट अटो पाउँछ। आऊ आऊ,
ओ तिम्रो जुत्तामा गु गर्न हवाई बुढा गु कुचेको थियो क्या हो।
जुत्ता फाल्ने नै भयो कि खिचे छैन, कहाँ खिच्ने हो र। गाइज हामी चाहिँ पुलमा आइपुग्यौँ होइन। मेरो बुढीलाई खुवाउँदै खुवाउँदै लग्छु भने चाहिँ मिरिन्डा ल्याइदियो भने भान्जाले पेप्सी लिएर आइदिए। खाऊ अब 50 ml छुट गरेँ। भान्जा गइयो के त्यहाँ खोरखोरी खेल्ने भनेर अहिले 500 रुपियाँ दिएको दिदीले अहिले सब हारेर आउँछन् तिनले अहिले, मामा पैसा दिनु भन्दै।
50 रुपियाँको पनि यहाँ त अलि ठुलै पाइन्छ।
कस्तो ल्याउ त,
यस्तो खायो भने त झन् पेट दुख्ला यार।
नखाउ न त, अलिअलि गर्दै खाऊ। सो म चाहिँ भान्जालाई बोलाएर आउँछु, तिनीहरूले त्यही भएको पैसा पनि हार्छन् अहिले।
यता खुल्ला बनाउन जानुभएको।
कता यता अहिले अटो सुबाघाट लाग्ने यहीँ हो।
यही हो शुभघाट मेला लाग्ने।
सो गाइज फाइनली अटोबाट झरेर पनि औषधि किनेर पनि अब मेला जान लाग्यो, चलबल केही छैन। त्यत्तिकै मेरो बुढीलाई यहाँ देखाउन
अब म गोबौरा किन्छु।
फिल्ड देखाउन ल्याए जस्तो भयो मेरो बुढीलाई। भान्जाले पैसा राख्न देखाउन आफ्नो 500 रुपियाँ, अहिले त्यो गायब हुन्छ भान्जाको, अहिले गायब हुन्छ भान्जा पनि गायब हुन्छ।
भान्जीलाई पनि खेलाउने कुरा ल्याइदिनु भन्नुभएको थियो माइजूले, ए दिदीले।
50 वाला
खेलाउने कुरा
50 अरे के यो बहिनीलाई पैसा, बहिनीलाई र दाइलाई भनेर दुई भाइलाई भनेर पैसा दिनुभएको हो दिदीले।
50 वाला ल्याइदिनु भन्नुभएको थियो।
त्यही भएर यहाँ बहिनीलाई किनिदिनु पर्छ भनेर ऊ 50 होला।
जाँदाखेरि किनिदिउँला कि एउटा सानो सानो
ऊ त्यो गोबौरा लगाइदिने अरे एउटा, अरू
लगाइज। पहिला जान्छ होइन, कस्तो छ हेर्छ। मेरो बुढीलाई उफ्रिनेवाला खेलाइदिने हो त्यहाँ, सक्छ बुढाबुढी खेल्ने उफ्रिने।
नाइ म सक्दैन। पहिला खेलेको थिएँ त उसमा के अरे त्यो
ओडारापुरमा कसरी उफ्रे थिइस् त्यो फोन मोबाइल किन्न लगाएको मेरो पालोमा 20 रुपियाँमा किन्थेँ कि त्यो मोबाइल मैले।
धुम चाले धुम चाले
अहिले सोधेको 140 कति कति भन्यो, 120 रुपियाँ भन्यो।
120 हाले रुपाइरहेको भैया फेरि
हाम्रै ठाउँतिरको रहेछ। अहिले हेरौँला, अहिले किन्ने भएपछि नानीलाई, हामीलाई त हुन्न, नानीलाई सो केही छैन कि अहिले त, केही छैन, मान्छे नै छैनन् अहिले त। खै अहिले नभए कहिले हुने हो, अहिलेसम्म आएनन्, कहिले हो।
खोला हेरौँ है
जाम फोटो सोटो खिचौँ। ओइ
गयो भान्जा।
जाऊ तिमी पनि।
नाइ बाई, भिडियो बनाइदिनु ल भान्जाको।
ओइ भइगयो कि हिँड उता, तिमी खेलेर आउँछन् कि घाम भयो। खेल्ने हो तिमी पनि, नखेल्ने
नाइ मलाई सन्चो छैन नत्र म कम होइन यस्ता यस्तो कुरामा।
सन्चो भइजाला त उफ्रियो भने।
गाइज हाम्रो भान्जा हराइगयो कि मेरो बुढाई कुर्या कुरे कहाँ गयो कहाँ गयो होइन। त्यो सर्प मेला लागेको क्या, सर्प मतलब जादु देखाइरहेछ। त्यो जादु मरि गयो भ्याइन्न कि, त्यो वरिपरि खोजेँ कि अह नाइ कहाँ
कहाँ गए कहाँ गए, त्यहाँ अघि त्यहाँ खोज्नुसम्म खोज्यौँ, भिड छ त्यहाँ, अब देखिँदै देखिएनन्। अब यहाँ केही छँदै छैन, झ्याउलाइसक्यो, घर जान हुन्थ्यो, केही किन्न हुन्थ्यो, छैनन्।
भान्जा खै के केही खान हुन्थ्यो, एक्लै पनि खान मन लागेन।
कहाँ गए कहाँ गए, जाम हिँड त्यही जाऊ, जाम गएर त्यो पुलिसलाई भन, पुलिसले खोजिदिन्छ।
माइक छैन यहाँ ठुलो, यो मान्छे कता हुनुहुन्छ?
कस्तो कस्तो कपडा लगाएको थिएँ मैले त त्यही पनि याद गरेँ छैन।
खैरो कलरको हो कपडा त।
पहिरो ल हिँड फेरि, हेरौँ भेटी जान्छन् कि फेरि, भान्जा बिना त जानु भएन।
ऊ त्यो सर मलाई औँठी किनिदेऊ न, मतलब त्यो औँठी लायो भने प्रेमीलाई प्रेमिका मिल्छ अरे, प्रेमिकालाई प्रेमी मिल्छ अरे।
के म को हो त, मर्छु अहिले जे पाए त्यही बोल्दा अहिले। सो गाइज हामी कहाँ गए कहाँ गए भनेर खोज्दै होइन, त्यहाँ गेम खेल्न गए रहेछन्।
मैले हान्ने अरे कि ल म कति लक्की छु भनेर भान्जाले एकचोटि विचार गर्न खोज्नु भयो।
त्यहाँ पछाडिबाट झ्याब्बु आउँदा टाउको तन्काउँदै हेर्दैछु त्यहाँ छन् कि भनेर, यताबाट पछाडिबाट आएर प्याट्टा हान्छन्।
अँ के हामी बिर्स्यो।
म त को हो भनेको ती यस्तो फटा यार।
ल मैले हाल्न लागेँ।
त्यहाँ पुलिसले खेल्न दिन्न भनेर यहाँ आइकन खेले खानुमा।
ल बुढाई कतिको लक्की बुढी
हिँड बुढी, 5 रुपियाँ दिएछन् भाउजू ऊ भान्जाले। अब कति हुन्छ यसले, मेरो बुढीले कति चित्छ ल।
एकैचोटिमा जानेवाला हो।
खेलौँ न हिँड न।
मजा आइरहेको छ।
मेरो भान्जाले 100 रुपियाँ हारेको थियो, निकालिदिएको अलिकति, मेरो बुढीले सब सोरेर हिँड्दी के। ल्याउ न यार, जाऊँ न ल्याउ, 500 देऊ न म खेल्छु,
एकछिन रोह न, गर्न दिनु। किन दिन्न 500
एकैचोटि 50 रुपियाँ हाल नि त।
ल्याउ न।
जान्थ्यो।
कति छ
अहिले दुई भान्जा मामा भान्जाले 50-50 हालेको भइदियो 100 रुपियाँ।
माइजूले दुईटा
हिँड के,
एकछिन रोह न यार, यो गर्न देऊ मलाई।
हिँड के जाऊँ।
मेरो बुढाले यहाँ केमा केमा हालिरहन्।
केसमा हाल्नु
के अरे केमा हाल्यो अरे, केमा हाल्यो अरे भन त, भन न।
अलिक बेसो गरी बोल न।
केसमा हाल्नु थियो?
गयो
आएन कि जेमा हाल्यो भने भइगयो त। रन्देऊ के यहाँ 5-5 रुपियाँ खेलाएर यहाँ 5 रुपियाँ पनि ठुलो लागिरह गाइस मलाई। यहाँ बुढीसँग पैसा मागेको दिँदै दिँदै रक्सी खान होला जस्तो 50 रुपियाँ दिए भन्दा नि अब यो भान्जाको पैसा कति सबै हालिदिन्छ अनि घरतिर।
भान्जाको हातमा 10 रुपियाँ छ।
बस्दा बस्दा पानी पनि पर्न लाग्यो, यो भान्जीलाई किनिदिएको उता पछाडि राखिसक्यो। देखाउ न, देखाउ न काली बुढी कति महँगै महँगो भन्ने के, घचाघच बिकिरह, त्यही भएर महँगै महँगो भनिरह। उहाँ 20मा पाउने यहाँ 100, यत्रो यत्रो कसले किन्छ? किन अब पानी पर्न लागेको यार, चाहिँ घर फर्किन लागेको होइन, फर्किँदा फर्किँदै पानी परिदियो के, पानी परिदिएको नचाहेर पनि नास्ता खान रोकिन पर्यो होटलमा।
जब तिमी बर्साई
नउडाउ भान्जा अहिले, भान्जीको नउडाउ अहिले। सो गाइज घर के गरी जाने अब, पानी परिदिरहेको छ, हिँड्दै हिँड्दै जाने हो हिँड्न त, तर बाटो यस्तो के गरी जाने हो, पानी परिरहेको छ।
हिँड्दै जाने अरे बाटो त।
भेरी त्यहीँ अगाडि भेरीको साइडमा बसे हौँ हामी। गाइज पानी परेर भिज्यो, घर जाउँ लागेको होटलमा पनि कति बसिराख्नु, खानु नसानु त्यत्तिकै के गरी बसिराख्नु भनेर अब यहाँबाट चाउचाउ किन्नै घरतिर जाने। मेरो बुढी मेला घुमेर आयो आज, किन चाउ किन 5वटा। ल गाइज फाइनली पानी फाट्यो, होटलबाट निस्क्यौँ। अनि मेलाबाट के ल्याउनु त, के थियो र मेलामा ल्याउने, ऊ नानीलाई केही ल्याइदिएको छौँ, त्यही हो भान्जीलाई, घरको छोरी होइन फेरि भान्जीलाई, यो भान्जालाई त के किनिदिनु र हरामी, यति यति हरामी कि खोज्नै एक घन्टा लाग्यो कि पछि त कहाँबाट आए हे भगवान्।
फर्फरे खेलेका
अलि भिड हराउनु त हराउन यति बाटो छन्, अहिले यहाँबाट एक्लै वहाँ जा भने नि एक्लै गइदिन्छन्। भनेन
पैसा बिना पनि गइदिन्छ नि त।
पैसा पनि चाहिन्न के, अटोले भाडा लाग्दैन। अनि
के के भने भने लातालाई पनि बाठा बनाइसक्यो।
सो गाइज अब चाहिँ घर जान लागेको, घर भन्नाले मामा घर जान लागेको। अनि गएपछि अनि बल्ल घाम लाग्यो, यस्तो दामी घाम लाग्यो बल्ल। मेरो बुढीलाई केही भएन अहिले हिँड्न
अलि भएन।
सोधे, ए भान्जा भान्जा छोड, म अहिले
आधा किलो गोबी ल्याएको त्यो गोबी सकियो।
आधा किलो गोबी ल्याएको के खाँदै हिँड्यो भनेको त गोबीको फुल टोक्दै हिँड्छ नि यार। आधा किलो हो त्यही पनि अझ
चाइनिज बल अरे अझ।
चाइनिज बल फटा भान्जा यति चतुरै हुनेछ नि यिनी पछि ठुलो भएर।
सबै मथुरे, सबै मथुरे।
आमा म त यस्तै हो, अब अहिले जस्तो चाहिँ त्यस्तै हो,
हेर हेर भान्जी बुहारी फ्युचरमा गरे यो भिडियो त हेरौली कहिले न कहिले। यिनलाई बिहा गर्नु नै तिम्रो ठुलो भन्दा ठुलो गल्ती हो।
पछि गएर सुध्रिन्छ नि कि के थाहा।
मामाले दुईटा बिहान छ।
हरामी त सानैदेखि यस्तै हरामी हो के, बहुत हरामी। तर मेरो बुढीलाई घुमाउन ल्याएको मामा घर, गाह्रो भएको मेरो बुढीलाई। छिटो आऊ के, फोटो खिचिदिउँला बुढी। ओइ के गर्छौ? एउटा हातमा
जुत्ता धुन लागेको के
गेटअप हेर्नु न मेरो बुढीको प्यान्ट कहाँ सार्यो, खुट्टा ढाक्छ यसको प्यान्टले। छिटो आऊ छिटो आऊ।
लामो लामो कपालमा गेटअप छोटो छोटो।
अरू
अरू त आउँदैन।
सो गाइज यतातिर चाहिँ धानको उ त्यो छ, धान काट्ने भएको छैन, पुरै हरियो छ।
जुत्ता सफा गरेको फेरि फोहोर।
हाम्रो त पुरै प्यालो भइसक्यो, यहाँ पुरै हरियो छ। अब हामी घर पुग्न लाग्यौँ होइन। अब
उता हेर्नु न माथि अँधेरो भयो होला न, जहाँ जहाँ यस्तै छाया पर्छ।
बादल लगायो कि पुरै पहाड पुरै बादलले छेक्दैछ।
बादल
सो अलराइट गाइज, फाइनली हामी चाहिँ घर पनि पुगिसक्यौँ होइन। घर पुगेर नि बस्न मन लागेन कि, भान्जा कता उता माथि गइगयो आफ्नो मम्मीसँग। अनि मेरो बुढी अगाडि चाहिँ किन चाक हल्लाइरहेको छ बुढी, के भयो? यो थाहा कि छैन कि आज त्यत्रो हिँडेर पनि घाम निस्क्यो, फोटो खिच्न जाम गरेँ, घाम पनि क्या बबाल निस्केको, उता माथि त बादलले ढाकेको छैन पुरै उ त्यो। अनि हामी चाहिँ अब भेरीको पानी पनि सफा भइगयो यार, बिहान अघि न फोहोर थियो पुरै पानी, फेरि यति चिसो होला नि हिजोको भन्दा नि अघि पानी पर्यो, अहिले त झनै चिसो भयो होला।
अहिले त भेरीको पानी पनि सफा भयो।
सो हामी चाहिँ उता अगाडि ढिकसम्म पुगेर आउँछौँ। उस्तै ताल परे म मेरो बुढीलाई त्यही ढिकबाट बगाइदिन्छु भेरीमा। अनि अर्को
ढिकमा कहाँ म फुलमा जानु भन्थ्यो।
पुल
फुल भनेको थियो हुन त आज उसले फुलभरि
किन जान्ने फुलमा चुप्प लगाएर हिँड। अब कति दिनको भ्लग आउने हो, यहीँ दुई तिनवटा होला, त्यसपछि त हुँदैन होला। छोड झर भनेको यहीँ भेरीमा लगेर फुत्त फालिदिएर हिँड्न, ऊ त्यहाँ डाँडामा हिँड न, हिँड न, ऊ त्यहाँ डाँडामा के हिँड न, चप्पल लगाएर आऊ त्यसै के भिडियो बनाइदिन्छु राम्रो।
कहाँको डाँडा हो? के गर्नु के गर्नु? मेरो यहाँनिरको के
यसरी यसरी जाऊ टुक्रे, ऊ त्यहाँबाट हाम फाल अनि म भिडियो बनाइदिन्छु, दामी आउँछ भाइरल।
ऊ त जाऊ मरिजान्छु म, त्यसपछि भाइरल भएर के काम?
सो गाइस भेरीमा आएको थियौँ अघि भर्खर घाम लागेको थियो नि, डुबीको के उताबाट घाम डुबीको, अब पहाड मात्रै। अब बुढी छिटो आऊ, चप्पल लगाऊ, चप्पल लगाऊ, त्यहाँ भिरमा हिँड।
रुक न एकैछिन के यस्तो के अब यस्तो के यहाँबाट
कस्तो म यार थाकिसकेँ यार, यसलाई यहाँ किन ल्यायो होला।
पछाडि भेरी देखेर मस्त।
जा उतै जा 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 जा, फालिदियो रे यहीँबाट। यति रिस उठ्छ। आफ्नो फोटो भने मैले यति राम्रो राम्रो निकालिदिन्छु, मेरो भने यो खै कपाल बिग्रिया कपाल मिला पनि भन्दैन, यो पिपलको पात आहा टाउकोमा झुन्ने आहा, हटा भन्नु छैन केही भन्नु छैन, यो मन पर्दैन, त्यो कति राम्रो निकालिदिन्छु मन पर्दैन अरे।
मलाई पनि त तिमीले खिचेको फोटो मन पर्दैन।
आइज यहाँ भिरबाट भयो, त्यहाँबाट हाम फाल्ने अनि भिडियो बनाउने।
आफ्नो आफ्नो चोइस हुन्छ कि, आफ्नो आफ्नो चोइस।
हिँड हिँड के अन्तिम भिडियो त्यहाँबाट हाम फालेर
म बनाउन त्यस्तो। प्लिज प्लिज
हालिदिन्छु यही मोबाइल अहिले। जाम बुढी जाउ, चप्पल लगाउ जाऊ, भन न के हो,
बुढा कुरा सुन न कि यसरी मस्त म यसरी उभिन्छु, पछाडिबाट मा दामी भिडियो बनाइदेऊ, कपाल देखाएर अगाडिको यो पुरा सिन देखाएर।
चाक देखाएर बनाइदिने। चुप लाग के यार, हिँड नाटक नगर के, उठ जाम हिँड उठ बुढी, यसरी त्यहाँबाट दुकुर्दै जाऊ अनि त्यहाँबाट हाम फाल यस्तो, म पछि पछि आउँछु के भिडियो बनाउँदै। हिँड के केही हुन्न
तिमी पछि पछि उतै भिडसँग मात्र त्यसपछि आउनु न,
त, हाम फाली जान त, म निकाल्छु त।
तिम्रो हातको त्यहीँसम्म
निकाल्छु कि केही हुन्न, पानी चिसो पनि हुन्न।
बुढा साँच्ची मैले यस्तरी तिमीले यस्तरी मजाक गर्छौ, म साँच्ची खुल्ला दुकुर्दै गयो भने त्यसपछि त जिन्दगीभरि तिमीलाई रिग्रेट जिन्दगीभरि।
जहाँ दियोस् त, जहाँ दियोस्,
आम्मामा मेरो कारण मेरो बुढी मऱ्यो।
जहाँ दियोस्, उता जा रे रे त गएर हाम फाले पनि रिग्रेट त किन हुने थियो रे?
तिमी पनि हाम खाइजान्थ्यौ होला यदि सच्चा प्रेमी थियौ भने त।
अब भेरीमा हाम फाले पनि रिग्रेट त हुन्थेन होला गाइज होइन?
आफूले गर्दा मऱ्यो भनेर हुन्थेन।
आइज के तान नहुने कुरा नगरे यार, त्यसै म भिडियोको लागि भनिरहेको हुन्छु, यो त्यसै मेरो पहिले मलाई मार्न खोज्दैछ भनेर भनिरहेको हुन्छ यसले फेरि त्यत्तिकै। ल साँझ पनि पर्न लागेको, फेरि मेरो बुढीलाई बोक्सी लाग्छ फेरि, हिँड छिटो घरतिर अब।